नमस्कार। कमल बजार नगरपालिकाको सहयोगमा प्रगतिशील सञ्चार समूहले उत्पादन गरेको जनतासँग कर्मचारी संवादमा रेडियो केबीएम एफएम 107.3 मेगाहर्जबाट प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म प्रसारण हुने कार्यक्रम जनतासँग कर्मचारीमा हामी फरक दिन फरक विषयवस्तुहरूको साथमा आउँछौँ र त्यसै क्रममा आज कमल बजार नगरपालिकाका कृषि शाखा प्रमुख बालिका चौधरीसँग प्रत्यक्ष संवादमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कमल बजार नगरपालिकाको कृषि शाखामा कतिजना कृषि प्राविधिकहरू हुनुहुन्छ?
हामीहरू चाहिँ टोटल्ली 5 जना हो। 5 जना मध्येमा चाहिँ हामीहरू 4 जना चाहिँ यही शाखाभित्र नै बस्छौँ। अब शाखा अन्तर्गतका कामहरू गर्छौँ, यताउति अनुगमनहरूमा जान्छौँ, फिल्डहरूमा जान्छौँ। एकजना सर चाहिँ हामी मसँगै पोस्टिङ भएको एकजना पाँचौँ सर चाहिँ प्राविधिक भएर पनि वडा सचिवमा खटाइदिनु भएको। जति जे भने पनि हामी प्राविधिकहरूलाई प्रशासनतिर ज्ञान हुँदैन, त्यही भएर अब उहाँ चाहिँ वडा सचिवमा जानुभयो। आफ्नै त्यहाँको कठिनाइ त छ, अब के गर्नु, अब हामीहरू चाहेर पनि अब शाखामा ल्याउन त सकिँदैन। सकभर उहाँहरूलाई पनि प्राविधिकमै यता हाम्रो कृषि शाखामै राखिदिएको भए राम्रो हुन्थ्यो।
कमल बजार नगरपालिकाको वस्तु स्थितिमा यो 5 जनाको समूह छ भन्नुभयो नि त, कृषि प्राविधिकमा 5 जना छौँ भन्नुभयो, पर्याप्त जनशक्ति हो कि होइन?
अहिले चाहिँ 5 जना छौँ। अहिले त धेरै नै त्यो प्राविधिक भएको अनुभव चाहिँ गर्नुपर्छ। पहिला चाहिँ 2 जना मात्रै सरहरू हुनुहुन्थ्यो कि, अब सुनिल सर हुनुहुन्थ्यो, एउटा चाहिँ बिर्ख सर हुनुहुन्थ्यो ओबिओटीबाट। अहिले त धेरै नै राम्रो सङ्ख्या हो यो चाहिँ। हामीहरूले कृषकहरूप्रति चाहिँ गुनासोहरू चाहिँ आउन दिन हुँदैन, किनकि अब पहिला 2 जना हुँदा हुँदै पनि अब सबै कृषकहरूको जति पनि समस्याहरू छन्, कृषकहरूको खेतबारीमा गएर सबै गर्न सक्नुहुन्थ्यो भने अब त झन् हामीहरू धेरै भइसक्यो। अब यो चाहिँ पर्याप्त मान्नै पर्छ। अब हामीहरूले चाहिँ कृषकहरूको कुनै पनि त्यस्तो गुनासो नआओस् भनेर हामीहरू उहाँहरूको खेतबारीमा फिल्डहरूमा चाहिँ हामीहरू खटिराखौँ। अब यो चाहिँ पर्याप्त नै भएको भन्न सकिन्छ।
हजुर, यहाँ कृषि शाखाको प्रमुख भएर काम गरिरहँदाखेरि अप्ठ्यारा चुनौतीहरू त पक्कै पनि आए होलान् र ती विभिन्न खालका अप्ठ्यारा चुनौतीहरूलाई यहाँले कसरी समाधान गरिरहनु भएको छ?
अब अप्ठ्यारो त धेरै आछ भनौँ। अब हामीहरू कृषि प्राविधिक भएर अब कृषकहरूको उसमा चाहिँ खेतबारीमा चाहिँ पुग्नुपर्ने हुन्छ। अब हामीहरू त्यसरी अब यो ठाउँमा चाहिँ वडाहरू चाहिँ टाढा नै छ। अब हामीहरू चाहिँ त्यहाँ पुग्न चाहिँ एकदम कठिनाइ भइरहेछ कि अब कृषकहरूले बोलाउनुहुन्छ, मेरो बारीमा चाहिँ यस्तो यस्तो रोग लाग्यो भयो भन्नु, रोगहरू लाग्छ भन्नुहुन्छ होइन। अब हामीहरू चाहिँ जान मन गरिरहेको हुन्छौँ, कसरी जाने, अब स्रोत साधनको चाहिँ एकदमै दुर्गम ठाउँ छ, हिँडेर गइसकिँदैन।
दुर्गम ठाउँ छ।
अनि हामीहरू चाहिँ के भन्छ यो हिँडेर गइ पनि सकिँदैन, अब स्रोत साधनै छैन, त्यहाँ चाहिँ धेरै समस्या हुन्छ। अब हामीसँग न अब म झन् लेडिज भइहालेँ, अब मसँग त बाइक हुने कुरै पनि भएन, भए पनि मलाई अब चलाउन पनि आउँदैन। अब सरहरू हुनुहुन्छ, 3-4 जना चाहिँ सरहरू हुनुहुन्छ, अब उहाँहरूलाई त आउँछ, आए पनि अब के गर्नु, शाखामा साधन छैन। अब हामीहरू चाहिँ अलि त्यही साधनहरूको चाहिँ कमी छ। अब भनेको बेला हामीहरू कृषकको उसमा खेतबारीमा चाहिँ पुग्न सक्दैनौँ। अनि अर्को के छ भन्दाखेरिमा अब शाखा प्रमुखको जिम्मेवारी दिनुभयो, अब के भन्छ अब ल्यापटपहरू डेस्कटपको केही पनि व्यवस्था छैन। अब हामीहरू कृषकहरू बाहिरबाट आउनुहुन्छ, ल म्याडम यस्तो टाइप गरिदिनु पर्यो, यस्तो यस्तो समस्या भन्नुहुन्छ, अब आफूसँग ल्यापटप छैन। यो त धेरै कठिनाइ भइरहेछ। यो ल्यापटपहरूको कुरादेखि लिएर स्रोत साधनको चाहिँ एकदमै कमी छ। त्यही भएर अलि काम गर्न चाहिँ अलि असहज भएको म महसुस गर्छु।
पक्कै पनि यो स्रोत साधनको अभावले गर्दा पनि काम गर्न चाहिँ यहाँलाई एकदमै कठिनाइ भइरहेको छ र विशेष गरी के भन्न चाहनुहुन्छ पालिकालाई?
अब यही हो, अब हामीहरू काम गर्न इच्छुक छौँ, कृषकहरूको समस्याहरूलाई समाधान गर्न हामीहरू तत्पर छौँ, तर हामीसँग के छ, स्रोत साधनको कमी छ। त्यही भएर चाहिँ कमल बजार नगरपालिकाले चाहिँ हामीहरूलाई आवश्यक पर्ने स्रोत साधनहरू चाहिँ जुटाइदिएको भए हामी अझै पनि झन् राम्रो राम्रो गर्दै जान्थ्यौँ। अब किसानहरू चाहिँ समयमै समस्याको समाधानहरू पाउनुहुन्थ्यो। हामीहरू चाहिँ तिनीहरू किसानहरूको त्यो जति बेला बोलाउनुहुन्थ्यो त्यति बेला हामीहरू पुगेर उहाँहरूको समस्या समाधान गर्न सक्थ्यौँ। अब त्यही हो।
कमल बजार नगरपालिकाको कृषि शाखामा कृषकहरूका कस्ता कस्ता समस्याहरू आउने गरेका छन् अहिलेसम्म?
अब अहिले चाहिँ बढी नै रोग किराहरू बारीमा लाग्यो भनेर नै आउनुहुन्छ। अब हामीहरू सक्दो चाहिँ अब आफूसँग भएको चाहिँ पर्याप्त बजेट त छैन, त्यही पनि अब जति छ त्यो बजेटबाट चाहिँ विनियोजित गरेर विषादीहरू लिएछौँ हामीहरूले। अनि त्यो चाहिँ वितरण गरिरहेछौँ हामीहरूले। अनि अर्को के छ भन्दाखेरिमा अब कृषकहरूको समस्या त कति धेरै छ, कति धेरै छ भनी सकिँदै सकिँदैन। अब किसानहरूले चाहिँ आफ्नो मेहनत दुःख आफ्नो सङ्घर्ष गरेर कति धेरै उत्पादन गर्नुभएको हुन्छ। अब त्यो उत्पादन गरेको बजारसम्म ल्याउने अब कुनै स्रोत साधनै छैन। बिचरा अब उत्पादन गर्नुहुन्छ, अब उत्पादन गरेर बजारसम्म ल्याउँदा बजारसम्म ल्याउन पनि नसकिने अवस्था छ। अनि बढी भएको खण्डमा अथवा थोरै भएको भए त अब एक दुई डोकाहरू चाहिँ बोकेर ल्याउनुहुन्छ। व्यवसायी किसानहरूले चाहिँ एक दुईवटा डोका मात्रै बोकेर चाहिँ आउन सक्नुहुन्न नि। अब उहाँहरूको त धेरै हुन्छ तरकारीहरू, अनि त्यही भएर चाहिँ यो एकदमै त्यो यातायातको सुविधाहरू पनि छैन। अनि चाहिँ अर्को के हो भन्दाखेरिमा अर्को चाहिँ किसानहरूले ल्याउनुहुन्छ बजारसम्म, बल्ल तल्ल बजारसम्म ल्याउनुहुन्छ, तर उहाँहरूले उचित मूल्य नै पाउनुहुन्न। अब उचित अब ल्यायो जस्तो कि अब काँक्राहरू ल्यायो, अब काँक्राहरू अब फलाउनु भयो बारीमा एकदम राम्रो गराउनु भयो, अब बजारसम्म ल्याउनु पनि उस्तै दुःख छ। अब ल्याउनु भयो, ल्याए पनि अब यहाँ बजारमा अब बिक्दै बिक्दैन। जबकि अब उहाँहरूको मेहनत र लगानी नउठ्ने मूल्यमा चाहिँ बिक्री गर्न उहाँहरू बाध्य हुनुहुन्छ कि जबकि बाहिरको तरकारी आउँछ नि, त्यहाँ बाहिरको तरकारीले चाहिँ उहाँहरूको मूल्य अब बाहिरको तरकारीमा इन्डियाको तरकारीमा त अब त्यो कम्पिटिसन गर्न सक्दैन कि हाम्रो त्यो यता उत्पादन गरेको, किनकि यता हाम्रो उसमा चाहिँ स्रोत साधनहरू लगानी गर्दाखेरि बढी नै लागेको हुन्छ नि त। त्यही भएर त्यहाँहरूको थुप्रै समस्या छ। अब समस्या समाधान गर्नलाई अब हामी कृषि प्राविधिक मात्र सक्दैन, पालिकाहरूले पनि केही जोड दिनुपर्छ यस्तो कुरामा।
अन्तमा कमल बजार नगरपालिकाका कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले त के भन्ने हो भन्दाखेरि मेरो सजेसनमा के जान्छ भनेपछि हजुरहरू चाहिँ के अरे कृषक भएर अब कृषि उत्पादन गर्नमा नहिचकिचाउनु, हजुरहरूको जीविकोपार्जनदेखि लिएर हजुरहरूको आर्थिक स्रोतको बाटो पनि त्यही हो। अब हजुरहरू व्यवसाय गर्नु, अझै राम्रो राम्रो कामहरू गर्दै जानु। हामीहरूले पनि अब शाखाबाट जति मिल्छ हाम्रो सेवा सुविधाहरू हजुरहरूलाई दिन्छौँ। अझ कृषकहरू त्यसरी चाहिँ पछाडि नपरौँ, झन् के अरे प्रोत्साहन भएर अझै बढी उत्पादन गरौँ भन्न म चाहिँ सन्देश दिन्छु।
हवस् त, हामीलाई पर्याप्त समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हवस् त, कमल बजार नगरपालिकाको सहयोग तथा प्रगतिशील सञ्चार समूहले उत्पादन गरेको कार्यक्रम जनतासँग कर्मचारीमा यहाँहरूलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद र प्राविधिकमा साथ दिने हिक्मत नेपालीलाई धन्यवाद दिँदै कार्यक्रम जनतासँग कर्मचारी संवादबाट म कार्यक्रम प्रस्तोता रमिता विक पनि बिदा हुन्छु। नमस्कार।